गुड मर्निङ यहाँहरू सबैलाई नमस्ते, सेवा सेवाहरू। अनि आज चाहिँ म चाहिँ यहाँ सन्डेको दिन है भिडियो गर्दैछु। चाहिँ म यहाँ आँगनमा चाहिँ किन आएर भिडियो स्टार्ट गर्दैछु भने चाहिँ यहाँ चाहिँ म चाहिँ अब अर्किडको लागि सेड बनाउनुलाई है यहाँ हाम्रो भदै र नाति आएको छ खेतला। यहाँ आज चाहिँ काम हुन्छ यहाँ है, ग्रिन हाउसको सेड बनाउनु पर्ने छ। छुट्टीमा गरिहालौँ भनेर बोलाएको। यहाँ बाँसहरू झार्नु हुँदैछ फदरले है। अब अरू सानसानो कुरा त म आफै पनि गरिहाल्छु, यस्तो कुरा चाहिँ अब ठुल्ठुलो यस्तो बनाउने त अब मिस्त्री नै चाहिन्छ, मरदै चाहिन्छ हो। सो अब कस्तो बनिन्छ हेर्दै गर्नुहोस् होला।
अब बनाउनु
खालि बाख्रा नराख भनेको बिचरा।
तान्नु त प्लास्टिक तान, प्लास्टिक पनि तानेर 5 5.5 5.5।
खम्बा त
खम्बा त भयो, अब माथि चाहिँ के लाउनु?
गाडिसकेको माथि पो है।
बाँस ढालेर लाउनु हो कि?
ग्रिन हाउस बनिँदैछ है। यो चाहिँ फुलबारी सेड। हेर्नु चाहिँ यस्तो कालो भएर आयो, असिना आउने हो कि असिना आयो भने चाहिँ यो सागहरू ढुट्टो हुने भयो। हतार हतार उखेलेर खाने बेला भयो। र भोलि गर्नु हो भाइ, पानी त अन्त असिना आउला जस्तो छ त। अँ होइन, भयो भयो, चिया खाएर जानुहोस्, भोलि बरु गरौँ न। भन्दा भन्दै भन्दा भन्दै हेर्नुहोस् है आयो है पानी, कालो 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 भएर आयो। हे भगवान्, असिना चाहिँ नआइदियोस् झ्यालक्रा झिलिक पालक्रा पिलिक गर्दैछ हो। आज अर्को दिन, नेक्स्ट डे बाँस काट्नु हुँदैछ। यो बाँस चाहिँ तर अब मली बाँस होइन हो, सोया बाँस हो, त्यति पक्का चाहिँ हुँदैन। यो बाँस चाहिँ पक्का छ है, यो है यो बाँस। यो चाहिँ किनभने अस्ति पण्डाल बनाउनेले उँधोको यो चाहिँ यो सिलगढीको बाँस हो है। यिनीहरू चाहिँ यो लोकलै बाँस हो। ए यो पनि हो, पक्का छ। अनि आज कति बन्नु, आज चाहिँ सक्नुपर्ने छ। यहाँ चाहिँ अब प्लास्टिक लाउने छाना लाउनु आँटेको छ। हिजो निकालेको प्लास्टिक चाहिँ ठुलो थियो, एउटैले सट्टै ढाक्ने हो। यो चाहिँ अब पुरै सानो रहेछ, दुई टुक्रा गरेर उँधो र उँभो गरेर गर्नुपर्ने छ। तन्काउनु चाहिँ साह्रो पर्ने रहेछ नि।
माथि यो तलको नतान्न मर्ने।
चाहिँ भाइहरूले प्लास्टिक कस्तै रहेछ, कसिसकिसक्यो त उँधोपट्टि त। त्यो प्लास्टिक टाँगिसक्दैछ अब चाहिँ। प्लास्टिक कसिसकेछ है भाइहरूले उँभोपट्टि। प्लास्टिक चाहिँ अब टाँगिसक्यो
यहाँलाई पनि
भयो, तर ठिकै छ। फुल चाहिँ भुइँमा राख्ने बेला भयो।
अब चाहिँ यहाँ चाहिँ यो हरियो एग्रोनेट लाउनु पर्छ बार, किन
अझै माथि, अझै माथि, अझै माथि।
हेर्नुहोस् है हावा चल्दैछ है आज। आम्मामा कत्रो हावा आयो नि। बार बेर चाहिँ सक्यो।
यहाँ अग्लो होचो यो डिल है, यहाँ नमिलेको थियो, यहाँदेखि उता यता अग्लो यता होचो है, घालडाङ गुल्डुङ अग्लो र होचो ढुङ्गाहरू थियो निस्केको। नानी कुद्दाखेरि लड्छ भनेर चाहिँ हिँड्दा है यो पनि एकदम यो भयो है। अब यो ढुङ्गाहरू अलिक टिप्नुपर्छ मसिनो भए पनि अलिक, अब भ्याएको बेलामा आज यति टिपिहाल्यो, सफा बनाएको छ यिनीहरूले है। मैले खने यिनीहरूले उयो गर्यो। भाइ यो झर्ना पर राख्नुपर्छ ल, चेयर पनि उ पर राख्दै। अनि यहाँ चाहिँ आज कम्प्लिट भयो है। यो यहाँ छानामा पनि यतिले चाहिँ भ्यायो, यति चाहिँ भ्याएछ हो, यति भए त भयो हो। सेट घामले डाइरेक्ट नभेट्ने। र हिजो र आजको भिडियो है एकै उयो गरेर चाहिँ सुरु गरेकोदेखि सकेकोसम्म एउटै भिडियोमा हालिदिएको है। र तपाईँलाई के कस्तो लाग्यो? अब चाहिँ यहाँ फुलबारी हुनेछ एकदम। मेरो अर्किड एजेलिया चाहिँ यहाँ सर्नेछ। अब एजेलिया त त्यस्तो छैन र पनि अब बिरुवाहरू राखेको छु। अब चाहिँ अब है सरेपछि चाहिँ यहीँ राख्नेछु। र अब चाहिँ भुइँमै राख्नुपर्ने छ अर्किडलाई, किनभने अलिकति टाढ बनायो भने पनि त्यस्तो अग्लो बनाउनु हुँदैन रहेछ, किनभने यो प्लास्टिकको होचो भएर एकदमै बेसी तातिन्छ अरे, सुकिजान्छ अरे हो। अनि त्यही भएर चाहिँ भुइँमै राख्दै गर्छु फिलहाल चाहिँ है। पछाडि चाहिँ अब अलिकति टाढ बनायो भने पनि अलिकति होचै बनाउँछु। र अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Bye bye, next भिडियोमा भेटौँला। Thank you.